होइन, नेपालको राजनीतिमा यस्ता घटनाहरू भएका छन्। मैले अस्ति पनि एउटा कुरा भनेको थिएँ, दुई तिहाईको सरकार निर्माण हुँदै गर्दा सबभन्दा पहिले सद्भाव राजदूतको रूपमा आफ्ना प्रतिनिधिको रूपमा महेन्द्र पाण्डे र प्रदीप गेवालीलाई पूर्व प्रधानमन्त्री केपी ओलीले भारत पठाउनु भएको थियो। त्यसपछि मात्रै शपथ ग्रहण गर्नुभयो उहाँले। यो घटनाहरू त्यति मात्र होइन, सामन्त गोयलहरू रातभरि बालुवाटार आएर बसेर दुई तिहाईको सरकार विघटन भएको तपाईँहरूलाई थाहा छँदैछ। कसले के गरे भनेर म प्रवेश गर्न चाहन्न। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मेरो सहमति छैन। उहाँको जिब्रोमा ब्रेक लागेन, त्यो आफ्नो पक्षको कुरा हो, त्यो बोल्नु ठिक थिएन। नेपालको संविधानले नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्रीको नियुक्ति गर्छन् र अहिलेको प्रधानमन्त्रीलाई प्रस्तावै पूर्व प्रधानमन्त्री केपी ओलीले गर्नुभएको हो। मलाई अरूले संसद अरूले देशको प्रधानमन्त्री नेपालको बनायो भन्ने पत्ता लाग्दैन र हुँदा पनि होइन, त्यो प्रधानमन्त्रीले भनेको भए पनि गलत हो। तर यो पद्धतिका नाउँमा केही नपाएर उहाँले बोल्नु गलत थियो। यही नाउँमा राजीनामै चाहिन्छ, संसद चल्न दिनु भन्नु चाहिँ त्यो पनि गलत छ। प्रधानमन्त्रीलाई बोल्ने अधिकार संसदमा छ, उहाँले बोल्न पाउनुपर्छ। उहाँले बोल्छु भनेपछि दिने प्रचलन पनि छ। प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि दिनुपर्छ बोल्छु भनेपछि। संसदमा के भएको प्रधानमन्त्रीले आएर जवाफ दिएपछि संसद चल्नुपर्छ। हामीले अस्तिदेखि नै तिनटै नेतालाई राख्ने प्रयासमा थियौँ, नभन्दा आज बस्नु भएको छ, आज संसद चल्छ। त्यो अभिव्यक्ति उहाँले मलाई कसैले भारत गएर बनाएको भनेर भनेको भए त्यहाँभन्दा लज्जास्पद र त्यहाँभन्दा कमजोर अभिव्यक्ति कसैको हुँदैन। त्यसमा पनि देशको प्रधानमन्त्रीले हामी भारतले बनाएको प्रधानमन्त्रीलाई हामी यहाँ देखेका पनि छौँ र देख्न पनि चाहँदैनौँ। हामी नेपाली जनताले निर्वाचित गरेको संसदबाट निर्वाचित प्रधानमन्त्रीको पक्षमा हो, जुन प्रधानमन्त्रीलाई हामीले मत दिएका छौँ।
तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, यो भन्नुहोस् त।
उहाँहरूको लाचारपन हो त्यो। उहाँहरूले जुन अभिव्यक्ति गर्नुभयो, जसले गर्नुभयो, लाचारीपन हो। आफू सत्तामा हुने चाबी अन्तै छ भन्ने त्यस्ता मान्छेले सत्तामा आफूले रथराण गर्दै गर्नु हुँदैन, त्यो त गलत हो। त्यो होइन, एमाले सत्तामा जान नपाएर छटपटिएको छ। कहिले जलहरी प्रकरणमा बुरुक्क उफ्रिन्छ, कहिले बजेटको प्रकरणमा बुरुक्क उफ्रिन्छ, फेरि यसो हेर्दै गयो आफ्नै नाउँ कता कता मुछिन्छ, फेरि थ्याचक्क बस्छ। अहिले पनि बुरुक्क उफ्रियो, अन्त फेरि चिसो पानीले नुहाउने बेला भइसकेको छ। त्यसैले यो आक्रमण उहाँमाथिको भन्दा पनि अलि सह्य गरेर मेच्योर्ड राजनीति नगर्दाको परिणाम हो।